जय मसिह। दैनिक मन्नाको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नाको भाग हामीले दोस्रो राजाहरूको पुस्तक 2 अध्याय यसको 11 पदबाट लिएका छौँ। यहाँ यस प्रकार उल्लेख गरिएको छ, जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। मृत्यु पश्चात पनि जीवन छ भन्ने आशा दर्शाउने वचन हो यो। एलिया आफ्नो चेला एलिसालाई लिएर यर्दनको पारिपट्टि अर्को किनारामा पुगे। यहाँनिर यर्दनले मृत्युलाई दर्शाउँदछ। यही यर्दनलाई दुई भागमा विभाजन गरेर एलिया अर्को किनारामा पुगेका थिए। हिब्रूको पुस्तक 2 अध्याय यसको 15 पदमा यसरी भनिएको छ, र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्। क्रुसमाथि हाम्रा प्रभु येशू ख्रीष्टले मृत्युको अधिकारवाला शैतानलाई आफ्नो मृत्युद्वारा नै मृत्युलाई सधैँको लागि पराजित गराउनुभयो। मृत्युलाई ख्रीष्टले हराइदिनुभयो अनि मृत्युको डर र भयदेखि मानिसहरूलाई छुटकारा दिलाउनुभयो। प्रभु येशू ख्रीष्टले आफ्नो शरीर रूपी पर्दालाई च्यातेर स्वर्गीय कृपाको आसनतर्फ ढोका खोलिदिनुभयो। प्रभु येशू ख्रीष्टद्वारा मृत्युदेखि नडराइकन हामीहरू आज स्वर्गको त्यस किनारामा पुग्न सक्दछौँ। प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको रक्षक वा उद्धारकर्ता र मुक्तिदाताको रूपमा स्वीकार गरौँ अनि प्रभु येशू ख्रीष्टमा आफ्नो जीवन बिताउनेहरू मृत्युपछि पनि अनन्त जीवनको लागि पुनरुत्थान भई वा जीवित भई उठ्नेछन्। प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा प्रभु येशू ख्रीष्टमा मरेका हरेक व्यक्ति पुनरुत्थान हुनेछन् र प्रभु येशू ख्रीष्ट कहाँ पुग्नेछन्। त्यस समयमा यस संसारमा प्रभु येशू ख्रीष्टमा जीवित र हरेक व्यक्तिहरू आफ्नो शरीरको रूपान्तरण पाएर प्रभु येशू ख्रीष्ट कहाँ पुग्नेछन्। उनीहरूको रूपान्तरण हुनेछ। यस प्रकार अनन्त जीवनको दर्शन पाएर हामीहरू यस संसारमा जिउन सकौँ। हामीहरूले बोलिने हरेक शब्द, गरिने हरेक काम या हरेक कुराहरूमा यही लक्ष्य हुनुपर्दछ। यस संसारको तौर तरिका, रीतिथितिमा वा चालचलनको भुमरीमा हामीहरू नरुमल्याउँ, तर हरेक दिन प्रभु येशू ख्रीष्टमा हामीहरू रूपान्तरित हुनेहरू बनाउँ। रूपान्तरको अर्थ यहाँनिर यही हो कि हामीहरू प्रभु येशू ख्रीष्ट जस्तै बनाउँ। रोमीको पुस्तक 12 अध्याय यसको 1 र 2 पदहरूमा भने झैँ हामी त्यसलाई ध्यानपूर्वक पढौँ अनि त्यसलाई आफ्नो जीवनमा अपनाउँ। यूहन्नाको पुस्तक 14 अध्याय यसको 1 पददेखि 12 पदहरूसम्ममा प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूसँग भन्नुभयो कि म जाँदैछु अनि त्यहाँ गएर म तिमीहरूको निम्ति रहने बस्ने ठाउँ तयार पार्नेछु अनि फेरि फर्केर आएर तिमीहरूलाई पनि आफ्नो साथमा लगाउला। यो प्रतिज्ञा प्रभु येशूले हरेक विश्वासीहरूलाई गर्नुभएको छ। यो संसार जुन चाहिँ केवल केही दिनको लागि मात्र हो, यसलाई परमेश्वरले यति धेरै सुन्दर बनाउनु भएको छ भने अनन्त अनन्तको लागि बस्ने ठाउँलाई कति धेरै सुन्दर बनाउनु भएको होला। नयाँ पृथ्वी अनि हामीहरूलाई बसाउनको लागि नयाँ यरूशलेम, जुन चाहिँ अद्भुत र सुन्दर सहर हो, जसको बारेमा पवित्र बाइबलमा धेरै ठाउँहरूमा उल्लेख गरिएको छ। परमेश्वरको यस महान योजनालाई हामीहरूले प्रतीक्षा गरौँ। उहाँका उच्च अनि श्रेष्ठ कुराहरूको हामीहरूले अध्ययन गरौँ। माथिका कुराहरूमा ध्यान लगाउँ। स्वर्गको निम्ति आफ्ना असल कामहरूलाई जोगाएर राखौँ। हामीहरूलाई लिनको लागि प्रभु येशू ख्रीष्ट छिटै आउँदै हुनुहुन्छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्।